Good morning class. मेरो साउन्ड आइरहेछ?
आइरहेको छ।
ओके, म चाहिँ तपाईँहरूलाई थ्योरी अफ कम्प्युटेसन पढाउँछु हैन। यसको दुईटा टपिक चाहिँ म पढाउँछु अनि एउटा ट्युरिङ मेसिनको लागि चाहिँ भोलि अर्को सर आउनुहुन्छ। म चाहिँ कृष्ण गैरे अनि तपाईँहरूलाई चाहिँ यो दुईटा टपिक चाहिँ मैले कभर गर्छु है। अब हामी सुरु गरौँ। अब हामी सुरु गर्दाखेरि चाहिँ अब अटोमाटा भनेको के हो, फाइनाइट अटोमाटा भनेको के हो हैन, नन डिटर्मिनिस्टिक अटोमाटाहरू भनेको के हो, त्यो कुराहरू चाहिँ हामी बुझ्नुपर्छ है। यो हामीले एउटा यो डायग्राम देखिरहेछ हैन। यो डायग्राम चाहिँ के हो भन्दाखेरि एउटा फाइनाइट अटोमाटाको डायग्राम हो है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इनिसियल स्टेट हुन्छ अनि एउटा लास्टमा चाहिँ फाइनल स्टेट हुन्छ, एउटा ट्रान्जिसन स्टेट हुन्छ है। यो कुराहरू चाहिँ हाम्रो फाइनाइट अटोमाटाको एउटा डायग्राममा चाहिँ यो कुराहरू चाहिँ हुन्छ है। यो कुराहरू हामीले डिटेलमा हेर्छौँ है त। नेक्स्ट स्लाइड, यसलाई मेटिदिउँ। रोक्नु है एकछिन। अघि मैले भने जस्तो अघि हामीले चाहिँ फाइनाइट अटोमाटाको डायग्राम हो यो हैन। यसमा चाहिँ के छ भन्दाखेरि स्टेट्सहरू हुन्छ हैन। स्टेट्स भनेको चाहिँ एउटा हाम्रो स्टेट्स भनेको Q1, यो स्टेट भनेको चाहिँ यो Q0, Q1, Q3 भनेर छ नि, यसलाई चाहिँ हामीले स्टेट भन्छ है। अनि स्टेटमा चाहिँ के के हुन्छ भन्दाखेरि एउटा यो भनेको Q1, Q2, Q3हरू चाहिँ स्टेट भयो। अनि यहाँ चाहिँ यो स्टेटमा चाहिँ के इनपुट दिने भन्ने कुराहरू चाहिँ यहाँबाट डिनोट गर्छ है। यो एरोले चाहिँ के डिनोट गर्छ भन्दाखेरि अब यो स्टेटमा हाम्रो Q0 स्टेटमा चाहिँ 0 इनपुट भयो भने यहाँबाट चाहिँ कुन स्टेटमा जान्छ भन्ने डिनोट गर्छ है। अनि यो डबल एरो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि फाइनल स्टेटमा पुग्यो भन्ने कुरा हुन्छ। कुनै पनि ल्याङ्ग्वेज अथवा त्यो ल्याङ्ग्वेज चाहिँ एक्सेप्ट हुनलाई त्यो अटोमाटाले एक्सेप्ट गर्नको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यो ल्याङ्ग्वेज पास हुँदै चाहिँ हाम्रो के हुनुपर्छ, फाइनल स्टेटमा जानुपर्छ हैन। अनि यो भनेको एउटा मेसिन जस्तो भयो कि यो भनेको तपाईँहरूको एउटा कम्पाइलरमा चाहिँ केही कुराहरू चाहिँ सिन्ट्याक्सहरू दिनुहुन्छ, यो क्लोजिङ ब्राकेटहरू छ हैन, क्लोजिङ ब्राकेटहरू छ अथवा ओपन ब्राकेटहरू हुन्छ पाइथनमा, अथवा पाइथनमा त सिन्ट्याक्स यो हुँदैन हैन, जाभा स्क्रिप्टमा हुन्छ हैन। अब इन्डेन्टेसनहरू छ, त्यस्तो कुराहरू चाहिँ चेक गर्नको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पहिला चाहिँ यो धेरै पहिला 50-60 वर्ष अगाडि चाहिँ हाम्रो यसरी चाहिँ डिजाइन हुन्थ्यो, कुनै पनि ल्याङ्ग्वेज ठिक छ कि छैन भनेर चाहिँ चेक गर्नको लागि चाहिँ यसरी चाहिँ मेसिनहरू बनाइन्थ्यो है। त्यो नेक्स्ट कसरी यहाँ हेरौँ है। अब यहाँ भनेको मैले अघि के भने यो भनेको हाम्रो के हो, स्टेटहरू हो। के Q1, Q2, Q3 भनेको हाम्रो स्टेटहरू भयो। अनि भनेको यो ट्रान्जिसन, यो भनेको चाहिँ हाम्रो यो एरोले चाहिँ के देखायो भन्दाखेरि ट्रान्जिसन देखायो। अनि स्टार्ट स्टेट भनेको चाहिँ हाम्रो यो एरोमा गोलोमा हामीले के दिन पर्यो, इनपुटवाला सिम्बल दियो भने के भयो भनेको स्टार्ट स्टेट भयो है। यो अनि अर्को भनेको एक्सेप्टेड स्टेट भयो, यो भनेको डबल सर्कलले देखाउँछ हैन। अनि हाम्रो इनपुटमा चाहिँ के हुन्छ भन्दाखेरि इनपुटमा चाहिँ हामीसँग फाइनाइट स्ट्रिङहरू हामीले चाहिँ इनपुट दिएको हुन्छ। स्ट्रिङहरू भनेको यो 0 1 हैन, 0 1 0 1 भनेर यो भ्यालुहरू छ नि, यो भ्यालुहरू चाहिँ हामीले एज अ इनपुटमा चाहिँ दिन्छौँ है। यो भनेको इनपुट फाइनाइट स्ट्रिङहरू चाहिँ हामीले इनपुटमा दिन्छ। अनि यसमा चाहिँ के क्वेसन आउन सक्छ भन्दाखेरि फाइनाइट अटोमाटाको ड्रब्याक के हुनसक्छ, ड्रब्याक के हुनसक्छ भनेको मतलब चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ फाइनाइट स्ट्रिङहरू मात्र लिन्छ। यो एमसिक्यूमा आउन सक्ने क्वेसन मध्ये चाहिँ एउटा हुनसक्छ है। कस्तो खालको स्ट्रिङलाई चाहिँ फाइनाइट अटोमाटाले एक्सेप्ट गर्छ होइन, अब फाइनाइट स्ट्रिङहरू हो कि इन्फाइनाइट स्ट्रिङहरू एक्सेप्ट गर्छ कि नै भन्ने कुराहरूमा चाहिँ हामीले के गर्नु पर्यो, फाइनाइट स्ट्रिङलाई मात्र एक्सेप्ट गर्छ भनेर भन्नु पर्यो है। अनि हाम्रो के हुन्छ, फाइनल स्टेट अथवा एक्सेप्टेड स्टेट अथवा हाम्रो आउटपुट जुन हुन्छ त्यो भनेको के हुन्छ, त्यो स्ट्रिङ कि एक्सेप्ट हुन्छ त्यो ल्याङ्ग्वेजमा। अब हाम्रो 0 1 0 1 यो भ्यालुहरू छ भने 0 1 0 1 भनेर यो भ्यालुहरू छ भने यो भ्यालु कि एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ है, एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि हाम्रो यो डायग्रामबाट हेरौँ है। यो डायग्रामबाट के हुन्छ भन्दाखेरि यो डायग्रामबाट हेऱ्यो भने यो कसरी एक्सेप्ट हुन्छ, यो कसरी रिजेक्ट हुन्छ भन्ने कुरा हेरौँ है। 0 छ है, हाम्रो फर्स्ट स्ट्रिङ के हो, यहाँबाट हाम्रो इनपुट आयो, हाम्रो इनपुट स्ट्रिङ भनेको 0 1 1 0 1 है। अब यसमा चाहिँ के छ भन्दाखेरि 0 भनेको हाम्रो अब सपोज यहाँबाट हाम्रो इनपुट स्ट्रिङ हो, यो इनपुट स्ट्रिङबाट हाम्रो 0 गयो है। 0 गएपछि के हुन्छ, हाम्रो डायग्रामले चाहिँ के भन्छ, Q1 स्टेटमै जाने एउटा भयो है। त्यो भनेको हाम्रो के भयो भन्दा यो स्टेटमा Q1 स्टेटमा हामीसँग एउटा इनपुट आउँदाखेरि त्यो कुन स्टेटमा जान्छ भन्ने कुरा होइन। अब के भयो, यो 0 आउँदाखेरि हाम्रो 0बाट इनिसियल स्टेटमै गयो है। अब यहाँबाट किन यता गएन भन्दाखेरि यहाँ हामीलाई 1 आएको भए चाहिँ हामी Q2 स्टेटमा जान्थ्यौँ होइन, 0 आएको भएर चाहिँ हामी यही स्टेटमा बस्यौँ है। अनि त्यसपछि हाम्रो के भयो, यो 0 गयो, 0 गएर हाम्रो Q0 स्टेटमै बस्यो है। अनि त्यसपछि के भयो, हाम्रो इनपुटमा चाहिँ के आयो, 1 आयो। 1 आएपछि हाम्रो डायग्रामबाट के छ भन्दाखेरि 1 त यहाँदेखि यतापट्टि जाने भनेको छ नि त। यो मेसिनमा अथवा यो स्टेटमा 1 इनपुट आउँछ भने चाहिँ हामी के गर्नु पर्यो, Q2 स्टेटमा जानु पर्यो होइन। त्यो Q2 स्टेटमा जान्छ। अनि त्यसपछि फेरि 1 आयो होइन। 1 आउँदा चाहिँ के भयो, यो Q2 स्टेटमा हुँदाखेरि चाहिँ हाम्रो मसिन चाहिँ Q2 स्टेटमा हुँदाखेरि इनपुट 1 आयो भने चाहिँ के कुन स्टेटमा जाने भनेको छ, Q3 स्टेटमा जाने भनेको छ है। यसरी हाम्रो यहाँनिर आइपुग्यो है। अब हाम्रो के भयो भन्दाखेरि यति 0 0 0 1 0 1 1लाई पनि हाम्रोले एक्सेप्ट चाहिँ गर्छ है। 0 1 1 पनि हाम्रो मेसिनले एक्सेप्ट गर्छ, तर हाम्रो पर्पज भनेको 0 1 0 1 1 0 1 को लागि हो नि त होइन। अब के भयो, अब यसमा फेरि 0 आयो, यो 0 आयो है। यो 0 आउँदाखेरि चाहिँ हाम्रो के हुन्छ, यो 0 आउँदाखेरि हाम्रो मेसिन फेरि यही स्टेटमा जान्छ, भनेको 0 1 1 0 पनि हाम्रो मेसिनले एक्सेप्ट गर्छ है। अनि अर्को भनेको लास्टमा आउँछ 1 होइन। 1 आउँदा पनि के भनेछ, यो स्टेटमा हाम्रोमा 1 इनपुट आयो भने चाहिँ कहाँ जाने भनेछ, यो भनेको Q0 Q3 state भनेछ, त्यो भनेको हाम्रो फाइनल स्टेटै भयो है। बुझि यो जस म सर भनिदिन्छु ल तिमीलाई। के हुन्छ भने यहाँ एकजना आउनु भएको छ, उहाँलाई चाहिँ म सर अहिलेसम्मको यसो भनिदिन्छु है त। यो हाम्रो के हुन्छ भने फाइनाइट अटोमाटा भनेर एउटा डायग्राम छ है। फाइनाइट अटोमाटा भनेको हाम्रो मेसिन जस्तो भयो कि। अनि यसमा चाहिँ के हुन्छ, स्टेटहरू हुन्छ है। स्टेटहरू भनेको Q0, यो भनेको Q1, Q2, Q3हरू भनेको स्टेटहरू भयो। यसमा ट्रान्जिसन भनेको यो एरोले चाहिँ ट्रान्जिसन देखाउँछ होइन। अनि स्टार्ट सिम्बल र स्टार्ट स्टेट र एक्सेप्ट स्टेट भनेर हुन्छ है। स्टार्ट स्टेटको लागि यो डायग्रामले रिप्रेजेन्ट गर्छ, इन्डको लागि यो गर्छ है। अब के हुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ क्वेसन के आउँछ भन्दाखेरि 0 0 0 1 1 0 1 यहाँ अब यो क्वेसन चाहिँ के छ भन्दाखेरि 0 1 1 0 1लाई चाहिँ एक्सेप्ट गर्छ अनि यो 0 0 1 0 1लाई चाहिँ रिजेक्ट गर्छ भनेको छ क्या यसमा यो इक्जाम्पलमा है। 0 0 1 0लाई चाहिँ कसरी रिजेक्ट हुन्छ यो कुरा हेरौँ है। अब यो 0मा छ होइन, अब हामीसँग त इनपुट यो आयो, 0 आयो फर्स्टमा, यो 0 आउँदाखेरि चाहिँ के भयो, यो स्टेटबाट यहीँ नै गयो होइन। अनि त्यसपछि फेरि हाम्रो यो Q1 state, अहिले त Q1 स्टेटमा छ, Q1 स्टेटमा छ होइन। Q1 स्टेटमा फेरि अर्को 0 आयो, के भयो, फेरि Q1मै आएर बस्यो नि त होइन। अनि त्यसपछि 1 आयो, 1 आएपछि के भयो, Q2मा गयो है। अनि त्यसपछि 0 आयो। अब 0 आएपछि के भयो भन्दाखेरि यहाँनिर हाम्रो चाहिँ अहिले यो स्टेटमा थियो, यो स्टेटमा चाहिँ 0 आउँदाखेरि इनपुट 0 आउँदाखेरि हामीले कता जाने भनेको छ, यता जाने भनेको छ होइन। अब यो अन्त कतै जाने त ठाउँ छैन नि त, यता पनि छैन यता पनि छैन है। भनेपछि हाम्रो के भयो, फेरि यहाँ मसिन चाहिँ यो स्टेटमा Q1 स्टेटमा पुग्ने भयो, कति आउँदाखेरि 0 आउँदाखेरि। अनि त्यसपछि फेरि 1 आयो है, लास्टको 1 आयो। अब के भयो भन्दाखेरि हाम्रो Q2 स्टेटमा गएर चाहिँ मसिन रोकियो। अब के हुन्छ भन्दाखेरि Q2 स्टेटमा गएर रोकिँदाखेरि हामीले त्यसलाई किन रिजेक्ट गर्छौँ भन्दाखेरि हाम्रो यो इनपुट सिम्बलहरू, यो स्ट्रिङहरू चाहिँ हामीले यो मसिनमा पास गर्दाखेरि चाहिँ यो फाइनल स्टेटमा हुनुपर्छ होइन। यो फाइनल स्टेटमा भएन भने चाहिँ त्यसलाई हामीले रिजेक्ट गर्छौँ, त्यो ल्याङ्ग्वेज यो मसिनले बुझ्दैन भन्ने कुराहरू हुन्छ है। के भन्यो भने M1 slide त्यो समस्या स्लाइडै गर्नु नआए जस्तो भयो कि यो चाहिँ।
ह्याङ भयो भने त्यसलाई त्यो गर्नु भएको त्यो एरोमा होममा जानु।
होइन अघि भइसकेको थियो। ओके, यहाँ रहेछ। ल है, अघि हामीले के भन्यौँ, यसलाई चाहिँ के भन्यो, यसलाई चाहिँ एक्सेप्ट गर्यो, यसलाई चाहिँ यो 0 0 1 0लाई चाहिँ एक्सेप्ट गर्यो, यसलाई चाहिँ रिजेक्ट गर्यो है। यो कुराहरू चाहिँ बुझ्यो होइन। अनि त्यसपछि के भने M1 accept exactly those string in A where A equals to के भने A content sub string of sub string 1 1 भनेको मतलब चाहिँ 1 1 भएको भ्यालुहरू चाहिँ एक्सेप्ट गर्छ भन्ने कुरा। लास्टमा सब स्ट्रिङ भनेको चाहिँ यहाँ के हुनु पायो, अगाडि 0 0 हुनु पायो, पछाडि पनि 0 0 हुनु पायो, अथवा 0 0 1 1 0 1 यस्तो भ्यालु हुनु पायो। यो कुराहरू चाहिँ एक्सेप्ट गर्छ भनेर भनेको छ है। अब के भन्दाखेरि यो ए भनेको चाहिँ ल्याङ्ग्वेज भयो, ए भनेको ल्याङ्ग्वेज भनेको हाम्रो यो चाहिँ हाम्रो ल्याङ्ग्वेज भयो होइन, यो भनेको हाम्रो ल्याङ्ग्वेज भयो। अनि A is the language of M1। M1 भनेको हाम्रो के हो, फाइनाइट अटोमाटा, यो M1 है। यसलाई चाहिँ हामीले फाइनाइट अटोमाटामा M1ले डिनोट गर्छ है। अनि and then M1 recognize A, यो यसलाई चाहिँ डिनोट गर्ने भनेको चाहिँ कसरी भन्दाखेरि हामीले यसरी डिनोट गर्छ है। यो भनेको एलाई चाहिँ ए इक्वल्स टु ल्याङ्ग्वेज होइन, यो एल भनेको ल्याङ्ग्वेज भयो, अनि M1 भनेको हाम्रो मसिनको नाम भयो है। हाम्रो मसिन भनेको फाइनाइट अटोमाटा जुन चाहिँ यो हो है। यो कुरा चाहिँ यसले यसरी चाहिँ डिनोट गरिन्छ भन्ने कुराहरू हो। अब यो फेरि अब हाम्रो फाइनाइट अटोमाटाको डिफिनेसन के हो भन्दाखेरि हाम्रो डिफिनेसन चाहिँ फाइनाइट अटोमाटा भनेको अघि हाम्रो एम भयो, त्यो एम भनेको अघिको त्यो डायग्राम थियो नि, मलाई यो चलाउनै नआए जस्तो भयो। अब यसमा के भयो भने फाइनाइट अटोमाटाको फर्मल डिफिनेसन चाहिँ के हुन्छ भन्दाखेरि यो एउटा क्वेसन आउन सक्छ, के अरे फाइनाइट अटोमाटामा चाहिँ कतिवटा टुपल्स हुन्छ भनेर त्यस्तो खालको क्वेसन आउँछ। यसमा चाहिँ एउटा क्वेसन यस्तो लाइक स्योर जस्तै नै हुन्छ है। अब यो थ्योरी अफ कम्प्युटेसनमा यो कतिवटा टुपल्स हुन्छ फाइनाइट अटोमाटा अथवा नन डिटर्मिनिस्टिक फाइनाइट अटोमाटा त्यस्तो खालकोमा चाहिँ कतिवटा टुपल हुन्छ भनेर त्यो एउटा क्वेसन आउन सक्ने हुन्छ है। यो चाहिँ ख्याल गरौँ। अनि के यसको डिफिनेसन भनेको चाहिँ finite automata M is 5 tuple होइन, त्यो भनेको 5वटा टुपल्स हुन्छ। टुपल्स भनेको यो भित्रको कन्टेन्टहरू भयो है। यसमा चाहिँ 5वटा के के हुन्छ भन्दाखेरि अब क्यू एउटा भयो है। क्यू भनेको फाइनाइट सेट अफ स्टेट भनेको मतलब अब हाम्रोमा चाहिँ क्यूहरू यो क्यू छ नि, Q1 Q2 Q3 छ नि, यो चाहिँ फाइनाइट हुन्छ, यो इन्फाइनाइट हुँदैन। एउटा क्वेसन भनेको अघि मैले के भनेको थिएँ भन्दाखेरि कति के हुन्छ, finite set of string accept गर्छ कि infinite set of string accept गर्छ भन्ने खालको हुन्छ। यसमा चाहिँ एउटा भनेको फाइनाइट अटोमाटाले चाहिँ कुन कुरालाई चाहिँ कुन कुरा चाहिँ गर्नु मिल्दैन, कुन स्ट्रिङ खालको कस्तो खालको स्ट्रिङहरू चाहिँ पास गर्न मिल्दैन भनेर हुन्छ एउटा क्वेसन चाहिँ हैन। त्यसमा चाहिँ हामीले के भने फाइनाइटहरू चाहिँ मिल्छ, इन्फाइनाइट स्ट्रिङहरू चाहिँ मिल्दैन भनेर यो चाहिँ टिक लाउनु पर्छ है। फाइनाइट स्ट्रिङहरू चाहिँ मिल्छ। त्यो भनेको मतलब हाम्रो यहाँ चाहिँ के भयो, यो कन्टेक्समा हाम्रो फाइनाइट अटोमाटामा चाहिँ के छ, पाँचवटा छ होइन। पाँचवटा मध्ये चाहिँ के हो भन्दा क्यू भनेको चाहिँ हाम्रो स्टेटहरू भयो, Q1 Q2 Q3 होइन। अनि त्यसपछि finite set of alphabet symbols भन्यो है, यो चाहिँ भनेको अल्फाबेट सिम्बल्सहरू भयो है। यो भनेको 0 1 हुन सक्यो, अब 0 1 भयो अल्फाबेट सिम्बल्स भनेको 0 1 अथवा AB BA यस्तो खालको भ्यालुहरू पनि हुन पायो है। यो भनेको हाम्रो यो चाहिँ यो स्ट्रिङ अथवा यो स्ट्रिङहरू चाहिँ हामीले पार्स गर्ने कुराहरू हुन्छ है। अर्को भनेको ट्रान्जिसन फङ्सन। ट्रान्जिसन फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको एउटा स्टेट, तपाईँको यो एउटा स्टेट छ, Q1 state छ, Q2 state भयो है। यो एउटा स्टेट भयो, यो चाहिँ सेकेन्ड स्टेट भयो है। के हो भन्दाखेरि अब यो स्टेटमा चाहिँ इनपुट हामीले दिँदाखेरि, यो स्टेटमा हामीले इनपुट दिँदाखेरि ल suppose y equal to mx भनेर एउटा इक्वेसन छ भने 2x y equal to 2x भनेर एउटा इक्वेसन छ भने हामीले x को भ्यालु 1 राख्दाखेरि y को भ्यालु के हुन्छ त, 2 हुन्छ नि त होइन। त्यस्तो खालको चाहिँ भन्न खोजेको हो कि यो भनेको ट्रान्जिसन फङ्सन भनेको चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ मैले क्यू नटमा चाहिँ, क्यू not भनेको हाम्रो x भयो जस्तो, यो क्यू नटमा चाहिँ 0 हालेँ भने चाहिँ कुन स्टेटमा जान्छ, कुन स्टेटमा जान्छ। एउटा हाम्रो यसमा चाहिँ यो डायग्राममा हेऱ्यो भने त हाम्रो त यही स्टेटमै जान्छ नि त होइन। अब हाम्रो यो के अरे क्यू नटमा चाहिँ हाम्रो यो क्यू not Q1 भन्ने स्टेटमा चाहिँ हामीले ट्रान्जिसन फङ्सन, हाम्रो ट्रान्जिसन फङ्सन यसरी डिनोट गर्छ होइन। यो हाम्रो फङ्सनमा चाहिँ कहाँदेखि कहाँ जान्छ भन्ने कुराहरू चाहिँ डिटरमाइन हुन्छ है। इनपुटले चाहिँ 0 छ अथवा 1 छ, यो इनपुट दियो भने हाम्रो चाहिँ नेक्स्ट स्टेट चाहिँ कुन हुन्छ भनेर ट्रान्जिसन फङ्सनले डिटरमाइन गर्छ। अनि यसमा चाहिँ अर्को भनेको के क्यू not भयो। क्यू not भनेको हाम्रो स्टार्टिङ सिम्बल, हाम्रो स्टार्टिङ सिम्बल के हो त, क्यू not भनेको चाहिँ हाम्रो स्टार्टिङ सिम्बल हुन्छ। यहाँ चाहिँ डायग्राममा चाहिँ यसरी डिनोट गर्छ है। अनि finite set of accept स्टेटहरू भयो है। यो एक्सेप्ट स्टेट भनेको के भयो, Q3। अब यो भनेको यो स्टेटमा पुग्यो भने मात्र हामीले एक्सेप्ट गर्ने, यहाँबाट सुरु गर्ने। अनि हाम्रो यो ट्रान्जिसन फङ्सनले चाहिँ कता कता लान्छ, यहाँनिर पनि हुनसक्यो होइन, अब यसरी हुनसक्यो। कता कता गएर हाम्रो लास्टमा चाहिँ के आउनु पऱ्यो, फाइनल स्टेटमा चाहिँ हामी पुग्नु पऱ्यो। हामी पुग्नु पऱ्यो भन्दा पनि हाम्रो स्ट्रिङ अथवा ABCD भन्ने एउटा स्ट्रिङ छ भने यो स्ट्रिङलाई चाहिँ हाम्रो फाइनाइट अटोमाटाले चाहिँ एक्सेप्ट गर्छ कि नै भन्ने कुरामा चाहिँ हाम्रो डीसम्म पुग्दाखेरि, हामीले डीसम्म पार्स गर्दाखेरि हाम्रो के हुनु पऱ्यो, त्यो मसिनको स्टेट फाइनल स्टेटमा पुग्नु पऱ्यो है। अर्को कुरा हुन्छ यो भनेको ट्रान्जिसन म्याट्रिक्स भन्छ है यसलाई है। यो ट्रान्जिसन म्याट्रिक्स भन्छ। यो ट्रान्जिसन म्याट्रिक्स भनेको कस्तो हो भन्दाखेरि अघि हामीले ट्रान्जिसन फङ्सन भनेको थियो होइन, फङ्सन भनेको थियो, अब त्यहीको एउटा म्याट्रिक्स रिप्रेजेन्टेसन हो। यो भनेको चाहिँ हाम्रो फङ्सनमा चाहिँ के भयो भन्दाखेरि क्यू not भ्यालुमा, क्यू not स्टेटमा, Q1 स्टेटमा चाहिँ हामीले 0 इनपुट दियो भने कुन स्टेटमा जाने भनेर यसरी चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ है। अनि त्यसै गरी Q2 स्टेटमा चाहिँ हाम्रो 0 आयो भने यहाँनिर जाने, अथवा Q3 स्टेटमा 1 इनपुट आयो भने हामी Q3मा जाने भनेर अघिको डायग्राममा थियो के हो, ए यहीँ छ है। Q3 स्टेटमा चाहिँ के छ भन्दाखेरि Q3 स्टेटमा हेर, यहाँ Q3 state छ, हामीले 0 हाल्यो अथवा 1 हाल्यो, 0 भनेको यो भ्यालु हाल्यो, 1 हाल्यो है। त्यो कहाँ जान्छ भन्दाखेरि Q3मै जान्छ भनेको छ नि त होइन। अनि यसरी चाहिँ यसलाई चाहिँ हामीले के भन्छ, ट्रान्जिसन म्याट्रिक्स भन्छ है। यो भने यो अघि मैले पनि भने होइन, how many tuples does finite automata has भनेर यस्तो खालको क्वेसनहरू आउँछ। हाम्रो केसमा यो के भयो, यसमा चाहिँ हाम्रो 5 भयो है, एन्सर चाहिँ हाम्रो 5 हुन्छ। यसमा चाहिँ ख्याल गर्नुपर्ने, यो फर्स्ट टु टपिक्समा चाहिँ ख्याल गर्नुपर्ने एउटा आउन सक्ने क्वेसन चाहिँ यो पनि हुन्छ है।
अब के हुन्छ भन्दाखेरि यहाँ हामीले दुई चारवटा कुराहरू बुझ्नुपर्ने हुन्छ होइन। स्ट्रिङ भनेको के हो होइन, अब स्ट्रिङ भनेको के हो भन्दाखेरि फाइनाइट सिक्वेन्स अफ सिम्बल होइन। अब स्ट्रिङ भनेको के हो अथवा ल्याङ्ग्वेज भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ होइन। स्ट्रिङ भनेको चाहिँ के हो भन्दाखेरि अघि हामीले जो लेखेको थियो नि 0 1, कहाँ गयो, अघि हामीले के लेखेको थियो एबिसी एबिसी भनेको यो भनेको हाम्रो स्ट्रिङ भयो। तर के हुन्छ 0 0 1 1 0 1 यो पनि हामीले स्ट्रिङै जसरी ट्रिट गर्छ है। यो त हुन त अब इन्टिजर नम्बर हो होइन, अब हामीले चाहिँ स्ट्रिङ भन्छ है। अब finite sequence of symbol in this भनेको होइन, यो यसलाई के अरे समेसनले डिनोट गरेको है। ल्याङ्ग्वेज के हो भन्दाखेरि language is a set of string होइन। ल्याङ्ग्वेज के हो भन्दाखेरि यही स्ट्रिङको चाहिँ अब सेट अफ स्ट्रिङ भनेको एबी हुन पायो, बिसी हुन पायो, यो चाहिँ हाम्रो के भयो ल्याङ्ग्वेज भयो है। एल भनेर यसरी डिनोट गर्छ है। इम्प्टी स्ट्रिङ भनेको के एप्सिलोनले डिनोट गर्छ। इम्प्टी स्ट्रिङ भन्ने बित्तिकै अब जस लेन्थ 0 भएको भन्ने कुरा बुझ्नु पर्यो है। हामीले चाहिँ यहाँनिर डायग्राममा चाहिँ हामीले कतै देख्न सक्छौँ होइन, हाम्रो क्यु not state छ, Q1 state छ। अब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने अघिसम्म हामीले के डिस्कस गरिरहेको थियौँ भन्दाखेरि यहाँबाट चाहिँ हाम्रो इनपुटमा चाहिँ 0 अथवा 1 आयो भने चाहिँ कुन स्टेटमा जान्छ भन्ने कुरा थियो नि त। अघि 1 आउँदाखेरि चाहिँ Q1 स्टेटमा जाने अथवा 0 आउँदाखेरि चाहिँ होइन 0 आउँदाखेरि यहाँ जाने भन्ने कुरा थियो नि त होइन। तर कस्तो पनि हुन्छ भन्दाखेरि तपाईँको इम्टी स्ट्रिङ आउँदा पनि हाम्रो स्टेट चेन्ज हुन सक्ने कन्डिसन आउँछ है। त्यो पछि हामीले हेर्छौँ यो इम्टी स्ट्रिङ आउँदाखेरि पनि यो सिम्बल चाहिँ यसरी यो एप्सिलोन भनेको चाहिँ हाम्रो इम्टी स्ट्रिङ त्यो आउँदा पनि हाम्रो स्टेट चेन्ज हुन सक्ने हुन्छ। इम्टी ल्याङ्ग्वेज भनेको यो नोटेसनले डिनोट गर्छ, is a set with no string भनेको अब हाम्रो ल्याङ्ग्वेज छ, ल्याङ्ग्वेजमा चाहिँ हाम्रो कुनै स्ट्रिङ पनि छैन भने चाहिँ हाम्रो के भयो यो भनेको इम्टी ल्याङ्ग्वेज भयो है। डेफिनेसनमा चाहिँ के छ भन्दाखेरि यम भनेको हाम्रो अघि हामीले त्यो डायग्राम अटोमाटा छ होइन, एक्सेप्ट the string W, यो स्ट्रिङ भयो होइन। अब यो डब्लु भनेको चाहिँ के भयो, डब्लु भनेको अघि एबिसी लेखेको जस्तो एबिसी लेखेको जस्तो यो भ्यालुहरू भयो होइन। अनि यसको लागि चाहिँ के हुनु पर्यो, स्टेटहरू भनेको S1 S2 S2 S3 हरू स्टेटहरू हुनु पर्यो होइन। अनि यसरी चाहिँ हाम्रो यो डिफिनेसनमा चाहिँ यो छ होइन। यसमा खासै त्यो केही सोध्ने जस्तो चाहिँ छैन है। अब एमसिक्यू कति कति मार्क्सको आउँछ क्वेसनहरू चाहिँ 2 मार्क्सको अनि
20वटा 60वटा।
60वटा 1 मार्क्सको होइन। अब 1 मार्क्समा क्वेसन आउनेहरू भनेको अब यो इम्टी स्ट्रिङलाई कसरी डिनोट गर्छ अथवा टुपलमा चाहिँ कतिवटा हाम्रो फाइनाइट अटोमाटामा चाहिँ टुपलहरू कतिवटा हुन्छ, त्यस्तो खालको क्वेसनहरू चाहिँ हल्का प्रायोरिटी दिनु पर्यो है। यो चलाउन नआएको यो के हो, त्यो यस्तै त गर्दा भइरहेछ, फेरि यस्तो गर्दा भइरहेछ छैन यो, ठिकै छ। अब के भयो भन्दाखेरि रेकग्नाइजिङ the language भन्यो होइन, त्यो ल्याङ्ग्वेजलाई चाहिँ कसरी रेकग्नाइज गर्छ। अब हामीले यो नोटेसनहरू चाहिँ अब के हो भनेर हल्का त्यो कन्फ्युजन हुन्छ कि। अब हेर यो ल्याङ्ग्वेज भयो, अघि हाम्रो फाइनाइट अटोमाटालाई एमले डिनोट गरेको थियो, एमलाई चाहिँ डब्लुले एमएसएफ डब्लु भनेको हाम्रो त्यो एबिसिडीवालाहरू स्ट्रिङलाई चाहिँ हाम्रो त्यो मसिनले चाहिँ एक्सेप्ट गर्छ भन्ने कुरा भयो। एलएम भनेको the language of M, language of M भनेको अघि हाम्रो डायग्राम थियो नि त्यो अटोमाटाको डायग्राम, त्यो डायग्रामको ल्याङ्ग्वेज। अब के हो त ल्याङ्ग्वेज? ल्याङ्ग्वेज भनेको एबिसी हुनसक्यो, एबिसी हुनसक्यो, 0 0 1 0 0 1 यस्तो खालको भ्यालुहरू चाहिँ हाम्रो के हुनसक्यो त्यो ल्याङ्ग्वेजहरू हुनसक्यो होइन। एम रिकग्नाइज the LM भनेको त्यो ल्याङ्ग्वेजलाई चाहिँ हाम्रो अटोमाटा मेसिनले चाहिँ रिकग्नाइज गर्छ भनेको। अनि यसमा चाहिँ अर्को कुरा अब यो एक मार्क्समा आउन सक्ने खालको कुराहरू छ होइन। A language is a regular if some finite automata recognize it होइन। कुनै पनि ल्याङ्ग्वेज ऱ्यान्डम ल्याङ्ग्वेज त ऱ्यान्डम हुन सक्यो नि त होइन। अब सिडिई भनेर यस्तो हुन सक्यो होइन।
अब यो ल्याङ्ग्वेज त हुन सक्यो, सिडिई भनेर ल्याङ्ग्वेज त हुन सक्यो है, ल्याङ्ग्वेज त हुन सक्यो। तर अब यो के हो भन्दाखेरि रेगुलर ल्याङ्ग्वेज हो कि होइन, यो रेगुलर ल्याङ्ग्वेज हो कि ऱ्यान्डम खालको हो होइन, अथवा नन रेगुलर खालको हो भनेर चाहिँ कसरी डिटरमाइन हुन्छ भन्दाखेरि हाम्रो अघिको हाम्रो के अरे यो मसिन छ नि, finite state machine, finite state मसिनले चाहिँ पास गर्यो भने चाहिँ हामीले के गर्ने, फाइनाइट स्टेट मसिनले चाहिँ हाम्रो अघिको हाम्रो फाइनाइट स्टेट मसिनले चाहिँ के गर्दाखेरि यो ल्याङ्ग्वेजलाई सिडिई यो भ्यालुलाई हामीले इनपुट दिँदाखेरि फाइनल स्टेटमा पुग्यो भने चाहिँ हामीले के भन्ने, बल्ल हामीले यो ल्याङ्ग्वेज चाहिँ रेगुलर ल्याङ्ग्वेज हो भनेर बुझ्ने है। के भन्यो, ल्याङ्ग्वेज चाहिँ जस्तो पनि ल्याङ्ग्वेज हुन सक्यो होइन, सबै ल्याङ्ग्वेजहरू चाहिँ रेगुलर हुँदैन। अनि कस्तो खालको ल्याङ्ग्वेजहरू रेगुलर हुन्छ भन्दाखेरि जुन चाहिँ हामीले त्यो अटोमाटा बनाएको थियो त्यो अटोमाटामा चाहिँ फाइनल स्टेटमा पुग्यो भने चाहिँ हाम्रो ल्याङ्ग्वेज पास गर्दै जाँदाखेरि चाहिँ फाइनल स्टेटमा पुग्यो भने चाहिँ त्यस्तो ल्याङ्ग्वेज चाहिँ हाम्रो रेगुलर ल्याङ्ग्वेज हुन्छ, नभए अरू चाहिँ हुँदैन है। अब यसमा चाहिँ हाम्रो यो स्लाइडबाट चाहिँ हामीले के गोल हुन्छ भन्दाखेरि रेगुलर ल्याङ्ग्वेज भनेको के हो भनेर हामीले कन्सेप्ट लिनुपर्ने लिन्छौँ होइन यो स्लाइडबाट होइन। अब के भन्यो भने W content sub string 1 1 भन्यो होइन, W content sub string sub string 1 1 होइन। अब यो चाहिँ के हो भन्दाखेरि यो ल्याङ्ग्वेज चाहिँ अब यो त ल्याङ्ग्वेज हो नि त होइन, डब्लुमा चाहिँ के छ भन्दाखेरि सब स्ट्रिङ 1 1 हुन्छ कि नै, त्यस्तो खालको एक्सेप्ट गर्छ कि नै भन्ने कुराहरू हो नि त होइन। अनि अब यो खालको ल्याङ्ग्वेजहरू चाहिँ अब क्वेसनमा चाहिँ यो ल्याङ्ग्वेज छ, यो चाहिँ रेगुलर हो कि होइन अथवा के हो यो भनेर त्यस्तो खालको आउन सक्यो है। अनि त्यो रेगुलर हो कि होइन भनेर हामीले भेरिफाई गर्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो सब स्ट्रिङ 1 1 भन्ने बित्तिकै त के हो, सब स्ट्रिङ 1 1 भन्ने बित्तिकै 0 0 1 1 0 1 होइन। ल एउटा यो इक्जाम्पल भयो नि त यो होइन, अथवा 1 1 0 0 0 हुन सक्यो, यो पनि सब स्ट्रिङ 1 1 हो नि त होइन। जस्तो पनि भ्यालुहरू चाहिँ दुईवटा 1 1 सँगै आएको छ भने त्यो भ्यालुहरू चाहिँ सब स्ट्रिङ भयो नि त होइन। सब स्ट्रिङ 1 1 भनेको यो कम्प्लिटली स्ट्रिङ भयो, अनि यसको बिचमा चाहिँ अथवा कतै इन्डमा अथवा स्टार्टमा चाहिँ 1 र 1 भ्यालुहरू सँगै आएको हुनु पर्यो है। अब के भयो भन्दाखेरि यो 0 0 1मा चाहिँ हाम्रो 0 के भयो, 0बाट हामीले इनपुट दिँदाखेरि यहाँ गयो, फेरि 0 अर्को इनपुट दिँदा Q1मा गयो, 1 दिँदाखेरि हाम्रो के भयो, 1 यहाँ आयो होइन, Q2 स्टेटमा आयो, फेरि 1 दिँदाखेरि हाम्रो के भयो, Q3 स्टेटमा आयो। भनेको मतलब हाम्रो यो भ्यालुहरू चाहिँ दिँदाखेरि हाम्रो Q3 स्टेटमा आइसक्यो नि त होइन। अनि अब 0 छ 1 छ हेर, 0 छ 1 छ, 0 1 हुँदा पनि हाम्रो फाइनल स्टेटमै आयो नि त। भनेको मतलब चाहिँ यसले चाहिँ हाम्रो यो सब स्ट्रिङ हुँदाखेरि चाहिँ यसले एक्सेप्ट गर्यो नि त यसलाई होइन। अब यसको केसमा यो अगाडि 0 राखौँ है, 1बाट चाहिँ हाम्रो इनपुट स्टेटमा छैन होइन, अब 1बाट नै रहेछ डायग्राममा। 1 1 भनेको यो दुईवटा 1 1 भयो, 0 0 भयो है। अब हामीले चाहिँ यहाँबाट चाहिँ हाम्रो 1 दिँदाखेरि कहाँ गयो, Q2 स्टेटमा गयो होइन। Q2 स्टेटबाट फेरि हामीले 1 इनपुट दिँदाखेरि कहाँ गयो, Q3मा गयो। अब 0बाट हामीले फेरि इनपुट दिँदा यो 0 हो, यो पनि 0 हो होइन, दुइटै 0 दिँदाखेरि हाम्रो के छ, Q3मै छ नि त होइन। त्यो भनेको मतलब चाहिँ हाम्रो ल्याङ्ग्वेज के भयो, हामीले के बोलिरहेको थियो भन्दाखेरि यो मसिनले चाहिँ सब स्ट्रिङ 1 1 भएको कुराहरू चाहिँ एक्सेप्ट गर्छ भनेर हामीले बोलेको थियो। हामीले चाहिँ के गरेर भेरिफाई दुईवटा इक्जाम्पल लियौँ होइन, यो पनि सब स्ट्रिङ 1 1 भयो, यसमा पनि सब स्ट्रिङ 1 1 भयो, यो दुईवटा ल्याङ्ग्वेज लिँदाखेरि यसले यसलाई एक्सेप्ट गर्यो है। त्यही भएर के भयो, रेगुलर ल्याङ्ग्वेज भयो। अनि यस्तै गरी अब ल्याङ्ग्वेजहरू के हुनसक्छ भन्दाखेरि W has even number of 1 होइन, अनि त्यसपछि equal number of zeros and 1 होइन। यस्तो केसहरूमा चाहिँ ल्याङ्ग्वेज चाहिँ यसरी डिटरमाइन हुन्छ, यसरी चाहिँ लेखेको हुन्छ has even number of 1 अथवा equal number of zeros and 1 भनेर लेखेको हुन्छ। हामीले यसरी पार्स गरेर हामीले यहाँ ट्राई गरेर अघि हामीले जस्तो गरेको जस्तो गरेर ट्राई गरेर यो फाइनल स्टेटमा पुग्यो भने चाहिँ हामीले त्यसलाई ए रेगुलर ल्याङ्ग्वेज हो भनेर टिक लाउनु पर्यो होइन। फाइनल स्टेटमा पुगेन भने चाहिँ हामीले के भन्नु पर्यो, यो रेगुलर ल्याङ्ग्वेज होइन भनेर भन्नु पर्यो है।
यो मेटिनु पर्ने, स्लाइड टु क्लियर स्क्रिन भन्ने छ। अनि अर्को भनेको closure properties of regular language भनेर छ है, बुझिरहेछ? के हुन्छ भन्दाखेरि क्लोजर प्रोपर्टी भनेको चाहिँ रेगुलर ल्याङ्ग्वेज भनेको चाहिँ हामीले बुझ्यो है, ल्याङ्ग्वेज छ, नर्मल ल्याङ्ग्वेज छ, अब हामीले केही कुरा भनेको छ, अब अथवा सब स्ट्रिङ भएको चाहिँ हाम्रो ल्याङ्ग्वेज चाहिँ हो भनेर भनेको छ। अनि त्यो हामीले मेसिनमा पनि इनपुट दियो, हामीले ट्राई गर्यो, त्यो मेसिनमा चाहिँ हामीले त्यो भ्यालुहरू टेस्ट गर्दाखेरि फाइनल स्टेटमा पुग्यो। फाइनल स्टेटमा पुगेपछि हामीले के भन्यौँ, त्यो रेगुलर ल्याङ्ग्वेज भन्यौँ है। अनि त्यसपछि के हुन्छ भन्दा रेगुलर ल्याङ्ग्वेजको चाहिँ एउटा प्रोपर्टिजहरू हुन्छ कि, यसको चाहिँ क्लोजर प्रोपर्टी भनेको छ है। के हुन्छ भन्दाखेरि सर्टेन अपरेसन, क्लोजर प्रोपर्टी भनेको certain operation on regular language that are guarantee to proceed regular language भनेको मतलब चाहिँ कस्तो भयो भन्दाखेरि एउटा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि ए भनेको चाहिँ हाम्रो रेगुलर ल्याङ्ग्वेज हो हैन, बी भनेको नि रेगुलर ल्याङ्ग्वेज हो हैन। तर अब के हुन्छ, यसलाई हामीले सम गर्यो अथवा युनियन गर्यो हैन। सपोज हाम्रो ल्याङ्ग्वेज ए भनेको चाहिँ बोय गर्ल भनेर छ है, अर्कोमा चाहिँ L2 भनेको चाहिँ के छ, म्याथ साइन्स यस्तो केही छ है। अब के भयो भन्दाखेरि अब यो भ्यालु नर्मल, अब हामीले नर्मल के गर्छ भन्दाखेरि यो दुईटा सेटलाई हामीले सम गर्यो भने अथवा यसलाई युनियन गरिदियो है, यो दुईटा सेटको युनियन गरिदियो भने के हुन्छ, बोय गर्ल अथवा म्याथ साइन्स यस्तरी हुन्छ नि त होइन। यो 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 यस्तो रिजल्ट आउँछ नि त होइन। अब के हुन्छ भन्दाखेरि हाम्रो ल्याङ्ग्वेजमा पनि के हुन्छ भन्दाखेरि दुईटा ल्याङ्ग्वेज हुन्छ होइन, दुईटा छुट्टै छुट्टै ल्याङ्ग्वेज हुन्छ। त्यसमा चाहिँ हामीले जोड्दा अथवा के के गर्दाखेरि चाहिँ त्यो रेगुलर ल्याङ्ग्वेजै हुन्छ भन्ने कुरा भयो कि। भनेको मतलब चाहिँ दुईटा छुट्टा छुट्टै ल्याङ्ग्वेज हुँदाखेरि के गर्यो भने चाहिँ जोड्दाखेरि चाहिँ के हुन्छ, जोड्दाखेरि चाहिँ हाम्रो रेगुलर ल्याङ्ग्वेजै हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ यो प्रोपर्टीले चाहिँ हाम्रो डिटरमाइन गर्छ है। त्यही भएर खोइ के भएको
माथिको हेरौँ।
होइन, त्यो भयो भने त हुनै जाँदो रहेछ, लेखिरहेको छु। मैले काटेपछि त आउनु पऱ्यो नि सर। यो कतिखेर चलिरहेछ कतिखेर चलिरहेछ छैन। अब यो क्वेसन चाहिँ आउन सक्छ है। अब कस्तो कस्तो केसमा चाहिँ क्लोजर प्रोपर्टी रेगुलर ल्याङ्ग्वेजले फलो गर्छ भने अघि भने जस्तै युनियन भयो, इन्टरसेक्सन भयो, अनि कम्प्लिमेन्टेसन भयो है। यो भनेको चाहिँ युनियन भनेको अब हाम्रो के भयो भन्दाखेरि युनियन दुइटाको युनियन भयो, ए एउटा ए सेट छ अथवा ए ल्याङ्ग्वेज छ होइन, बी ल्याङ्ग्वेज छ, यो दुइटाको युनियन अघि मैले भने जस्तो चारवटा आएको थियो नि, त्यो चाहिँ क्लोजर प्रोपर्टी फलो गर्छ। क्लोजर प्रोपर्टी भनेको दुईवटा सेट छ, दुईवटा ल्याङ्ग्वेज छ, त्यसलाई मैले युनियन गरेँ भने त्यसको रिजल्ट आउने पनि हाम्रो के हुन्छ, रेगुलर ल्याङ्ग्वेजै हुन्छ। अनि इन्टरसेक्सन भनेको चाहिँ हाम्रो यो दुईवटा ल्याङ्ग्वेज छ, यो भ्यालु पनि हाम्रो के हुन्छ, यो भ्यालु पनि हाम्रो रेगुलर ल्याङ्ग्वेजै हुन्छ। अनि के भन्यो, कम्प्लिमेन्टेसन भनेको चाहिँ एल भन्ने ल्याङ्ग्वेज छ भने यसको कम्प्लिमेन्ट गर्यो भने त्यो पनि हाम्रो के हुन्छ, रेगुलर ल्याङ्ग्वेजै हुन्छ है। यो कुराहरू चाहिँ यो तिनवटा पोइन्टहरू चाहिँ ख्याल राख्नु। यो आउन सक्छ है। अर्को भनेको अब हामी अघि चाहिँ रेगुलर ल्याङ्ग्वेज पढिसक्यो, अब हामीले रेगुलर एक्सप्रेसन भन्ने पर्छ है। रेगुलर एक्सप्रेसनमा चाहिँ तपाईँहरूले गर्नुभयो होला कतै, अब के हुन्छ रेगुलर एक्सप्रेसन इन जेनरल अहिले त एडभान्स भइसक्यो है। अब यो भनेको पहिलाको कुराहरू हो हैन। रेगुलर एक्सप्रेसनहरू भनेको हामीले त्यो टेक्स्टबाट चाहिँ हामीले प्याटर्नहरू निकाल्नलाई चाहिँ हामीले युज गर्छ होइन। र सपोज हाम्रो के छ भन्दाखेरि हाम्रो एउटा टेक्स्ट छ होइन, एउटा टेक्स्ट छ एबिसिडी भनेर प्याराग्राफहरू सबै छ होइन यसमा चाहिँ। अनि के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ एउटा कस्तो खालको हुन्छ भन्दाखेरि मैले पनि अब त्यो 2 वर्ष अगाडि उसमा काम गर्थेँ कि एउटा वेब स्क्रिमिङ कम्पनी थियो ग्रेप्सरमा। त्यहाँ चाहिँ के हुन्छ रेगुलर एक्सप्रेसन चाहिँ हेभिली युज गर्नु परिरहेको हुन्थ्यो कि। किन भन्दाखेरि हामीले चाहिँ त्यहाँ के गर्थ्यो भन्दाखेरि अमेजनको वेबसाइट छ होइन, अमेजनको वेबसाइटबाट चाहिँ के हुन्छ भन्दा रिभ्यूहरू छ त्यहाँ, क्लाइन्टको रिभ्यूहरू, कुनै प्रोडक्टमा रिभ्यूहरू हुन्छ नि त होइन। अनि त्यो रिभ्यूहरूमा चाहिँ अब हामीलाई चाहिँ के हुन्छ त्यो रिभ्यूहरूबाट चाहिँ टेक्स्ट तान्नुपर्ने हुन्थ्यो कि। त्यो रिभ्यूहरूबाट चाहिँ टेक्स्ट कसरी तान्ने भन्दा एउटा त डोमबाट चाहिँ हामीले त्यो हेडर्सहरू अथवा H1 छ भने यसलाई सेलेक्ट गर्ने, यसको टेक्स्ट सेलेक्ट गर्ने भन्ने हुन्छ होइन। अब सपोज त के हुन्छ भन्दाखेरि त्यो कमेन्टहरूमा चाहिँ के हुन्छ ऱ्यान्डमली नम्बर, कसैले फोन नम्बर छ कि छैन होइन, 98 यस्तो खालको हुन्छ नि, 9861 यस्तो खालको फोन नम्बरहरूको कुराहरू अथवा प्याटर्नहरू केही चाहियो भने त अब हामीले हान्नु पऱ्यो नि त त्यहाँ होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 9861 मात्र राखिदिएको हुन्छ, अब यो त फोन नम्बर होइन नि त होइन। त्यस्तो कुराहरू निकाल्नको लागि चाहिँ हामीले रेगुलर एक्सप्रेसनहरू चाहिँ हेभिली युज गर्नु पर्थ्यो। लाइक अब कस्तो हुन्छ भन्दाखेरि काठमाडौँ नेपाल अनि त्यसपछि जिप कोड भनेको 2001 अनि त्यसपछि यस्तो केही हुन्थ्यो होइन। अब यो हाम्रो जिप कोड हुनसक्छ नि त, यो त हाम्रो एउटा स्ट्रिङ भयो नि त होइन। अनि यो स्ट्रिङ भयो, यहाँनिर चाहिँ हामीले के हुनुपर्छ, यहाँ अब हामीले के एउटा जिप भन्ने भेरिएबल बनाएको हुन्थ्यो अनि हाम्रो चाहिँ यो एड्रेस हुन्थ्यो है। एड्रेसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब यो एड्रेस त सबै जिप त होइन नि त, यो काठमाडौँ नेपाल यो सबै हटाउनु पऱ्यो नि त। अनि यहाँबाट चाहिँ कसरी हामीले यो 001 भ्यालु मात्र चाहियो भने चाहिँ कसरी गर्ने भन्दाखेरि रेगुलर एक्सप्रेसन युज गरेर त्यो कुराहरू निकाल्ने। अथवा मलाई चाहिँ यो 001 चाहिएन, मलाई अरू यो दुईवटा फर्स्टको दुईवटा चाहियो भने चाहिँ मैले कसरी निकाल्ने भन्दाखेरि त्यो रेगुलर एक्सप्रेसन युज गरेर निकाल्ने है। अब भनेको अब हामीले चाहिँ के हुन्छ त्यो नर्मली अब यो फर्स्टको कमाभन्दा अगाडिको लेख भन्न त अब प्रोग्रामिङ ल्याङ्ग्वेजमा त मिल्दैन नि त। प्रोग्रामिङ ल्याङ्ग्वेजमा त के हुन्छ अब काठमाडौँ छ भने केएटी यसरी भनेर अब हाम्रो यो लिस्टमा यसरी इन्डेक्समा बसिरहेको हुन्छ नि त होइन, यसरी बसिरहेको हुन्छ नि त। अब हामीले चाहिँ कि यसरी लिनु पर्यो होइन। अब हामीले चाहिँ नर्मली अब यो कमाभन्दा अगाडिको लेख अथवा यहाँबाट चाहिँ नम्बरहरू मात्र लेख भनेर भन्नु पर्यो भने चाहिँ हामीले के युज गर्नु पर्यो, रेगुलर एक्सप्रेसनहरू युज गर्नु पर्यो। यसको लागि चाहिँ मैले अब के गर्नु पर्यो भन्दाखेरि यस्तो गर्नु पर्यो, यहाँ जुनसुकै भ्यालु भए पनि हुन्छ। अनि के हुन्छ डी भनेको चाहिँ हाम्रो कतिवटा छ, यो चारवटा छ है, चारवटा D4 चाहिँ मैले लिन पर्यो। अनि यतापट्टि जुनसुकै भ्यालु भए पनि हुन्छ भनेर मैले यसरी लेखेँ भने यो भनेको यो स्ट्रिङबाट चाहिँ यो भ्यालुबाट चाहिँ उसले के गर्छ डिजिट 4 डिजिट चाहिँ नम्बरहरू उसले निकाल्छ। 4 डिजिट नम्बरहरू निकालेर हामीलाई चाहिँ जिप भन्ने भ्यालुमा चाहिँ यो भ्यालु लगेर राख्छ है। यो भनेको अहिले अब हल्का एडभान्स भइसकेर हामीले रेगुलर एक्सप्रेसनहरू चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा गर्ने यसरी हो होइन। अब के हुन्छ भने यसमा चाहिँ अब हाम्रो रेगुलर एक्सप्रेसन दुईवटा ल्याङ्ग्वेज छ, अघि भने जस्तो दुईवटा ल्याङ्ग्वेज छ, युनियन, कन्क्याटिनेसन र स्टार भनेर हुन्छ है। अब स्टार युनियन भनेको चाहिँ अब ए अर बी, युनियन भनेको ए अर बी भनेको युनियन भनेको दुईवटा कम्बाइन, ए छ भने ए अथवा बी छ भने हाम्रो युनियन भनेको सबै भयो नि त होइन। अनि कन्क्याटिनेसन भनेको दुईवटाको चाहिँ यो बिचको भ्यालु मात्र भयो है, यो बिचको भ्यालु मात्र भयो। अनि स्टार भनेको चाहिँ कुनै पनि एउटा भ्यालु होइन। स्टार भनेको चाहिँ मैले अघि मैले त्यहाँ रेगुलर एक्सप्रेसनमा लेखेको थिएँ के थियो भन्दाखेरि स्टार हैन, यो जुनसुकै भ्यालु पनि हुन सक्यो हैन। अघि के भन्नु थियो डी त्यसपछि बल्ल 4 भनेको थिएँ हैन। अनि त्यसपछि स्टार भनेको चाहिँ के भन्दाखेरि यहाँ अगाडि जे पनि हुन पायो, कमा हुन पायो, क्यापिटल ए हुन पायो, बी क्यापिटल बी हुन पायो, यस्तो भ्यालुहरू हुन पायो। पछाडि पनि जे पनि हुन पायो, नम्बर पनि हुन पायो, अरू केही हैन, लाइक कमा पछि हुन पायो है। त्यस्तो खालको स्टार भनेको चाहिँ जुनै पनि भ्यालु हुन पायो भन्ने कुरा भयो है। अब यो अघि गुड यो भयो ए र यसमा चाहिँ के छ भन्दाखेरि यो नर्मल्ली अब यही नै हो हैन। ए सेट छ, यसमा चाहिँ गुड र ब्याड भनेर छ, बी सेटमा चाहिँ बोय र गर्ल भनेर छ भने यसको युनियन भनेको यो भ्यालु भयो हैन। अनि कन्क्याट भनेको चाहिँ दुईटालाई चाहिँ कन्क्याट भनेको चाहिँ दुईटालाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने अनि यसले फेरि यसलाई मल्टिप्लाई गर्ने, यसले भन्नाले मल्टिप्लाई भनेर जोड्ने है। अनि यसले चाहिँ यसलाई गरेर हाम्रो के भयो यो भ्यालु आयो है। अनि ए स्टार भनेको चाहिँ अल पोसिबल जस्तो भयो कि यो भनेको हाम्रो के थियो एप्सिलोन भनेको हामीले अघि एप्सिलोन भनेको इम्टी पनि हुन पायो भन्ने कुरालाई चाहिँ हामीले कुनै पनि स्ट्रिङ अथवा त्यो चाहिँ हाम्रो इम्टी छ त्यसमा चाहिँ खाली छ भने के हुन्छ एप्सिलोनले डिनोट गरिरहेको हुन्थ्यो नि त होइन। एप्सिलोन पनि हुन पायो अथवा सिङ्गल भ्यालु पनि हुन पायो होइन। अनि अथवा यसको चाहिँ हाम्रो के हुन पायो यो कन्क्याटिनेसन गरेको भ्यालुहरू पनि हुन पायो। यहाँनिर हेऱ्यो भने good good boy good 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 भनेको छ, एउटै भ्यालु पनि तिनचोटि कन्क्याट भइरहेछ, गुडलाई कन्क्याट गरेको छ, फेरि गुडलाई कन्क्याट गरेको छ है, आफैसँग कन्क्याट भएको छ है। के हुन्छ भन्दाखेरि रेगुलर एक्सप्रेसन चाहिँ हामीले तिनवटा कुराबाट गर्न मिल्छ बाई युजिङ थ्री भनेको छ है। यो भनेको मतलब चाहिँ हाम्रो के भयो, एउटा चाहिँ हाम्रो युनियनबाट गर्न मिल्यो, एउटा कन्क्याटिनेसनबाट गर्न मिल्यो, एउटा भनेको हाम्रो यो स्टारबाट गर्न मिल्यो है। यो के हो, क्लियर त भइरहेछ होइन, क्लियर गर्ने नै त हो, गर्ने त किन यो लेखिरहेछ। के तपाईँहरूले अब के क्वेसनहरू छ पहिला दिनुभएको अथवा के कोही क्वेरीहरू छ भने चाहिँ मलाई चाहिँ यो जिमेल एड्रेसमा चाहिँ क्वेसनहरू केही गरिदिइराख्नु होइन, पठाइदिइराख्नु न्युमेरिकलहरू, अथवा सर यो बुझेको छैन अथवा यो भोलि डिस्कस गरौँ भने भोलि मेरो भोलि एउटा क्लास हुन्छ होइन, त्यो डिस्कस गरौँ भन्ने जस्तो छ भने मलाई भोलि बिहानसम्म, भोलि बिहान कतिखेर हुन्छ, भोलि बिहान हुन्छ कि दिउँसो कतिखेर हुन्छ क्लास होइन, त्यो आज साँझसम्म पठाइदिइराख्नु न है। यो gaire gaire.crisna@gmail.com चाहिँ मलाई त्यस्तो केही क्वेसनहरू छ भने चाहिँ यसमा पठाइदिइराख्नु। यो म चाहिँ तपाईँहरूलाई अर्को दिन भोलि अर्को दिन भने अरू अब इक्जामभन्दा अगाडिसम्म मलाई म्यासेज गर्दा हुन्छ। ए gaire.crisna@mail.com है। यहाँ चाहिँ यसमा चाहिँ क्वेसनहरू पठाउँदा हुन्छ अथवा सर यो टपिकको बारेमा काहीँ रिसर्च त्यो मटेरियलहरू कतै छ के छ भनेर त्यस्तो खालको क्वेसनहरू गर्दा पनि भयो, नथवा केही कुराहरू छ भने मलाई त्यहाँ म्यासेज त्यो मेल गर्दा भयो, म रेस्पोन्स गर्छु ल। इक्जाम तपाईँहरूको 2 गतेसम्म छ होइन, 2 गतेभन्दा अगाडिसम्म म रेस्पोन्स गर्छु। यो कुराहरू हामीले हेरिसक्यो है। अब यसमा हेऱ्यो भने यो के छ, अब इक्जाम्पल हामीले हेऱ्यो भने 0 युनियन 1 छ होइन, के भनेको मतलब चाहिँ 0 र 1 भएको सबै स्ट्रिङ चाहिँ दिन्छ यसले भने, एक्सेप्ट गर्छ यसले भनेको भयो है। अनि यसमा चाहिँ के छ भन्दाखेरि यो 1 छ नि, यहाँ 1 छ होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो लास्ट पोजिसनमा चाहिँ 1 छ है। त्यो भनेको gives the string that ends with 1 भनेको मतलब चाहिँ हाम्रो टेक्स्टमा चाहिँ के हुन सक्यो, नम्बरहरू चाहिँ हाम्रो नम्बरहरू चाहिँ के हुन सक्यो भन्दाखेरि नम्बरहरू चाहिँ ABCD 1 यस्तो खालको अथवा 0 1 2 3 1 यस्तो खालको हुन सक्यो है एउटा चाहिँ होइन। अनि त्यसपछि 2 3 4 5 यो हुन सक्यो है। अथवा यो दुईवटा हाम्रो चाहिँ के हुन सक्यो भन्दाखेरि नम्बर चाहिँ कमा गरेर भएको हुन सक्यो है। यो हाम्रो स्ट्रिङ एज अ स्ट्रिङ यसरी हुन सक्यो है। अब के गर्ने भन्दाखेरि मलाई चाहिँ हामीलाई के चाहियो भन्दाखेरि give all the string that ends with 1 होइन। लास्टमा चाहिँ 1 भएको स्ट्रिङ चाहिँ एक्सेप्ट गर्नु पर्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि योभन्दा अगाडि चाहिँ जति भए पनि हुन्छ होइन, लास्ट पोजिसनमा चाहिँ हाम्रो के चाहियो 1 चाहियो भनेर भनेको भयो है। यसै गरी अब हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि टेक्स्टमा तपाईँहरूको टेक्स्ट हुन्छ, त्यो टेक्स्टमा चाहिँ तपाईँहरूको चाहिँ नम्बर जति पनि हुनसक्यो नि त, यस्तो नम्बर हुनसक्यो। अनि त्यसपछि 9861 भनेर यस्तो हुनसक्यो। अब यसमध्ये चाहिँ हामीलाई थाहा भएको भनेको त यो त हाम्रो फोन नम्बर हो नि त होइन। त्यो फोन नम्बर चाहिँ कसरी लिने भनेर भन्दाखेरि अब के गर्ने, 9 भनेर अगाडि लिनु पर्यो, त्यसपछि हामीले जे भए पनि हुन्छ, त्यसपछि हामीलाई खासै फरक परेन भने एउटा सिम्पल भयो यो चाहिँ होइन। अथवा यसको लेन्थ चाहिँ यति हुनुपर्छ भन्ने कुराहरू पनि छ होइन। तर हामीले सिम्पल यति 9बाट सुरु भएको चाहिँ हामीलाई फोन नम्बर हो भनेर थाहा भयो भने यसरी चाहिँ हामीले लेख्न मिल्यो। यो भनेको रेगुलर एक्सप्रेसन भयो है। अनि यो अर्को भनेको चाहिँ अघि भने अब हाम्रो यो अटोमाटा भयो, यो अटोमाटाले चाहिँ सब स्ट्रिङवाला कुरा गरेको थियो नि होइन। सब स्ट्रिङ भनेर अघि मैले भनेको थिएँ नि, अघि हाम्रो ल्याङ्ग्वेज चाहिँ all string that contain 1 1 भनेर all string that contain 1 1 भन्यो है। भनेको मतलब चाहिँ त्यो स्ट्रिङमा चाहिँ 1 1 भएको चाहिँ यसले छुट्याउने भयो। अनि अब के भयो, अघि M1 भन्ने हाम्रो अटोमाटा डायग्राम थियो, त्यो ल्याङ्ग्वेजले चाहिँ यो एक्सेप्ट गर्छ, यो रेगुलर ल्याङ्ग्वेज भयो। अनि यसलाई चाहिँ हामीले एक्सप्रेस गर्ने भनेको रेगुलर एक्सप्रेसनमा चाहिँ यसरी एक्सप्रेस गर्छ है। 1 1 भन्दा अगाडि जे पनि हुन पायो, 1 1 भन्दा पछाडि जे पनि हुन पायो, तर बिचमा चाहिँ हाम्रो के हुनु पर्यो, 1 र 1 भ्यालु चाहिँ हुनु पर्यो भनेर भयो है। यो एउटा क्वेसन छ है, एउटा भन्यो भने यसमा चाहिँ तिनवटा क्वेसन छ। यो चाहिँ हो, यो आउन सक्ने हुनसक्छ है। अब लाइक अब स्योरै त हुँदैन, तर यस्तो क्वेसनहरू अब एक मार्क्समा आउने भनेको यस्तै क्वेसन हुन्छ है। अब के भयो भन्दाखेरि अब हाम्रो के भयो, यो एउटा यो एउटा सेट भयो, ए र बी भनेको अघि हामीले इनपुट स्टेटहरू त्यस्तो खालको दिएको थियो नि अघि अटोमाटामा चाहिँ हामीले 0 0 बनाएर यो 1 जाँदाखेरि कहाँ जाने, हामीले यो डायग्राममा चाहिँ यो यहाँनिर चाहिँ 1 लेखाएको थियो नि, स्टेट 1 स्टेट 2 भनेर, स्टेट 1देखि स्टेट 1देखि इनपुट दिँदाखेरि स्टेट 2मा जाने भनेको थियो नि। त्यस्तै खालको यो स्ट्रिङहरू चाहिँ यहाँनिर ए पनि हुनसक्छ, बी पनि हुनसक्छ, त्यो भ्यालुहरू हुनसक्छ है। अनि के भन्यो भन्दाखेरि फलोइङ ल्याङ्ग्वेज, एउटा ल्याङ्ग्वेज छ त्यसमा चाहिँ हाम्रो चाहिँ ए र बी छ होइन। Find the regular expression representing the following होइन, all the string that contains exactly 1 A भनेको मतलब चाहिँ हामीलाई के हुनु पर्यो भन्दाखेरि एक्ज्याक्टली 1 ए हुनु पर्यो। एक्ज्याक्टली 1 ए हुनको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि हाम्रोमा चाहिँ एक्ज्याक्टली 1 ए भन्ने बित्तिकै हामीले त एउटा मात्र ए चाहियो नि त होइन, हाम्रोमा चाहिँ दुई तिनवटा ए हुन भएन। त्यसको सल्युसन भनेको यहाँनिर हेऱ्यो भने के छ भन्दाखेरि ए भनेर एउटा मात्र भ्यालु छ है। अनि के भन्यो भन्दाखेरि अगाडितिर हाम्रो के हुन सक्यो, अगाडितिर जतिवटा बी हुन सक्यो है, 100वटा बी पनि हुन सक्यो, पछाडितिर पनि 100वटा बी हुन सक्यो, अथवा बी नै नहुन पनि सक्यो होइन, बी नै नहुन सक्यो। तर हामीलाई त्यो कन्सर्न होइन, हाम्रो कन्सर्न भनेको चाहिँ एउटा मात्र ए हुन पर्यो है। अब यो हामीले हामीले यसरी हेर्दाखेरि यो ल्याङ्ग्वेजमा यतिकै पढ्दाखेरि पनि हामीले धेरै कुरा यो रेगुलर एक्सप्रेसनको बारेमा थाहा नहुँदा पनि हामीले छुटाउन अब एमसिक्यूमा यो भ्यालु छ भने त हामीले यो हेर्न सकिन्छ नि त होइन। यसमा चाहिँ बी स्टार भनेको चाहिँ के भन्दाखेरि तपाईँको स्ट्रिङ छ होइन।
त्यो बी स्टार भने के हो?
अब ए भन्ने स्ट्रिङ हामीलाई चाहिँ क्वेसन चाहिँ के भन्दाखेरि एउटा मात्र हुनु पर्यो भने होइन, के भने बी त हामीलाई केही कन्डिसन छैन नि त होइन, बीको लागि त हामीलाई दुईवटा हुनु पर्यो, पाँचवटा हुनु पर्यो भन्ने छैन नि त होइन। त्यो भनेको स्टार भनेको चाहिँ जेनरली जतिवटा पनि हुन सक्यो, जति पनि हुन सक्यो कि यो 0वटा बी पनि हुन सक्यो अथवा एउटा बी पनि हुन सक्यो अथवा 10वटा जतिवटा पनि हुन सक्यो है, अगाडि पनि हुन सक्यो पछाडि पनि हुन सक्यो है। त्यो इन जेनरल चाहिँ यो हाम्रो रेगुलर एक्सप्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि रेगुलर अघि मैले यहाँ देखाएको थिएँ स्टार D4 star भनेर यसरी देखाएको थिएँ नि होइन। अब त्यो हाम्रो स्ट्रिङ चाहिँ के थियो, काठमाडौँ नेपाल अनि नम्बर थियो नि 2001 अनि फेरि के थियो है। अनि यो भनेको के हुन्छ भन्दाखेरि योभन्दा अगाडितिर चाहिँ जे पनि हुन सक्यो कि हाम्रो यो ल्याङ्ग्वेज भनेको डी चारवटा हुनु पर्यो, डी भनेको डिजिट होइन, 0 1 यो भ्यालुहरू चाहिँ चारवटा हुनु पर्यो होइन। त्योभन्दा अगाडि चाहिँ जे भए पनि हुन्छ होइन, जे भए पनि हुन्छ अथवा योभन्दा पछाडि चाहिँ जे भए पनि हुन्छ भनेर डिनोट गर्नको लागि चाहिँ हामीले स्टार हुन्छ है। अब यसमा यो हाम्रो कन्डिसनमा चाहिँ के भयो, बी स्टारले चाहिँ जतिवटा पनि हुन पायो है। अनि अर्को भनेको छ all string beginning with AB, एबीबाट चाहिँ सुरु हुनै पर्यो अरे है। अब यस्तो खालकोमा चाहिँ हामीले यस्तो हेर्ने बित्तिकै पनि एक लेभलको थाहा हुन्छ, स्टार्टिङ विथ र इन्डिङ विथ एक्ज्याक्टली वान त्यस्तो खालको कुराहरू त अब हामीले हेऱ्यो भने यहाँनिर अब एक्ज्याक्टली वान भने यहाँ ए त एउटा मात्र छ नि त होइन। अब यसैमा चाहिँ ए स्टार लगाइदिएको भए चाहिँ हाम्रो त यहाँ दुईवटा हुन्थ्यो होइन। अब त्यो हामीलाई अभियसली थाहा हुने कुराहरू हुन्छ होइन। अब यसमा पनि के छ भन्दाखेरि all string beginning with AB भनेर भनेको छ। त्यो भनेको मतलब यहाँ हेर एबीबाट सुरु भयो होइन, एबीबाट सुरु भयो, त्यसपछि के भयो भन्दाखेरि ए र बीमा जे भए पनि हुन्छ, ए र बी अथवा कम्बाइन हुनुपर्छ भन्ने छैन, एबीबाट सुरु हुनु पर्यो। अनि ए र बीमा चाहिँ जुन भ्यालुहरू भए पनि भयो, ल एबीबाट त्यसपछि हामीसँग ए ए ए मात्र भए पनि भयो, एबीबाट हाम्रो बिबिबी मात्र भए पनि भयो अथवा बिबिए भए पनि भयो। यस्तो भ्यालु चाहिँ के भयो, यो पनि हाम्रो स्टार्टिङ विथ एबी भयो, यो पनि स्टार्टिङ विथ एबी। त्यसको लागि हामीले रिप्रेजेन्ट यसरी गर्छ, ए र बी जतिचोटि पनि आउन सक्यो, जसरी नै आउन सक्यो, यो भनेको स्टार भयो है। All string that contains either sub string AA, यो ए तिनवटा ए अर तिनवटा बी। यहाँनिर के भयो भन्दाखेरि तिनवटा ए अर तिनवटा बी छ नि त होइन। यो भ्यालु चाहिँ सब स्ट्रिङ भनेको चाहिँ के भन्दाखेरि एउटा स्ट्रिङको बिचमा भ्यालु हुनु पर्यो नि त होइन। सब स्ट्रिङ भनेको यो स्ट्रिङ हो भने सेक्सन यो सेक्सनमा हुनु पर्यो होइन। यो कम्प्लिट एउटा स्ट्रिङ छ भने यसको चाहिँ सर्टेन पार्ट चाहिँ हामीले सब स्ट्रिङ भनेर बुझ्छ है। त्यो भनेको मतलब चाहिँ के हुनु पर्यो, एए आइदर एए हुन सक्यो है। अघि हामीले के भन्यो, प्लसले चाहिँ के गर्यो, अघि हामीले एए यहाँनिर भनेको छ नि, यहाँनिर एए तिनवटा पनि हुन सक्यो, बिबिबी पनि तिनवटा पनि हुन सक्यो होइन, अथवा बिबिए पनि हुन सक्यो, यो कुरा भनेको थियो नि त होइन। यो भनेको मतलब चाहिँ यो ए र बीमा चाहिँ जुन भ्यालु पनि हुन सक्यो। अनि त्यसै गरी चाहिँ हाम्रो के भयो, ए तिनवटा ए पनि हुन सक्यो, तिनवटा बी पनि हुन सक्यो, योभन्दा अगाडि चाहिँ जुनै पनि कम्बिनेसन हुन सक्यो है। यहाँनिर केही क्वेसन छ भनेर नबुझेको कुरा यो आउन सक्छ है। यो मैले एउटा नोटबाट लिएको थिएँ, यो चाहिँ आउन सक्छ जस्तो लागेर राखेको। त्यो काटेपछि किन लेखिरहेको छ कि यो मैले क्लियर गरेपछि त हट्नु पर्ने मलाई।
अर्को टपिक भनेको हाम्रो नन डिटर्मिनिस्टिक फाइनाइट अटोमाटा छ है। नन डिटर्मिनिस्टिक र अघिको हाम्रो फाइनाइट अटोमाटा र यसमा चाहिँ के फरक हुन्छ भन्दाखेरि अघिको पनि त्यही नै हो होइन। अघिकोमा पनि हाम्रो स्टार्ट सिम्बल थियो, इन्ड सिम्बल थियो, ट्रान्जिसन थियो होइन, इनपुट स्टेटहरू थियो होइन। अब हजुर यो सेमै हुन्छ होइन।
टपल पनि सेम हुन्छ, टपल पनि सेम।
यसमा फरक के हुन्छ भन्दाखेरि मल्टिपल पाथ पोसिबल भनेको मतलब एउटैबाट दुई तिन ठाउँमा जान सक्यो होइन। अनि अर्को एउटा मेन भनेको चाहिँ यसमा के हुन्छ भन्दाखेरि अघि मैले मेन्सन गरेको थिएँ त्यो कुरा, तपाईँलाई चाहिँ अब अघिसम्म चाहिँ के हुन्थ्यो भन्दा फाइनाइटमा चाहिँ एउटा इनपुट दिइसकेपछि अर्को स्टेटमा जाने, यो क्यु नटमा चाहिँ मैले Q1मा चाहिँ मैले ए भन्ने भ्यालु हालेपछि मात्र हाम्रो के हुन्थ्यो Q2मा जान्थ्यो होइन अघिसम्म। अब चाहिँ के हुन्छ भन्दाखेरि यो स्टेट छ, Q3 state छ, Q4 state छ है। यसमा चाहिँ के हामीले भन्यो भन्दाखेरि यो के भ्यालु नआउँदा पनि इम्टी स्ट्रिङ आउँदा पनि त्यो भनेको अर्को स्टेटमा ट्रान्जिसन हुन्छ भनेर हामीले यहाँ यो यसमा चाहिँ नन डिटर्मिनिस्टिकको प्रोपर्टिज भनेकै त्यही हो है। अब यो भ्यालु हुन्थेन भने हाम्रो के हुन्थ्यो, डिटर्मिनिस्टिकै हुन्थ्यो। अनि यसमा चाहिँ के भयो भने कुनै पनि इनपुट नदिँदा पनि हाम्रोमा यहाँ एबिसी केही भ्यालु नआउँदा पनि हाम्रो यो स्टेटमा आयो, हामीले यो फाइनल स्टेटमा लान मिल्छ है। अब त्यही नै कुरा हो होइन। एक्सेप्ट कति बेला गर्छ भन्दाखेरि चाहिँ अब यो हाम्रो path lead to the acceptance state भनेको हाम्रो यो स्ट्रिङहरूलाई यो इनपुटहरू, यो इनपुट भयो। अब हेरौँ है, यो इनपुटहरू भयो, यो हामीले यसलाई चाहिँ यहाँनिर पठाउँदाखेरि, यसमा पठाउँदाखेरि के हुनु पर्यो भन्दाखेरि फाइनल स्टेटमा पुग्यो भने बल्ल एक्सेप्ट भयो है। एबी भन्ने कुरा हेरौँ है, एबीको कुरा हेरौँ। ए आयो फर्स्टमा, ए आयो, के हामीसँग के छ, Q1 state छ, स्टार्टिङ स्टेटमा जानु पऱ्यो सुरुमा होइन। स्टार्टिङ स्टेटबाट के भयो, ए आयो है। ए आएपछि हाम्रो यहाँ गयो, Q1मै गयो, अथवा हामीले यसलाई चाहिँ यहाँनिर पनि लानु मिल्यो है। एउटै के भयो भन्दाखेरि एउटै इनपुटले दुई ठाउँमा लग्यो नि त होइन। कस्तो भयो भने डिटर्मिनिस्टिक भनेको चाहिँ नन डिटर्मिनिस्टिक भनेको चाहिँ कस्तो भन्दा डिटरमाइन्ड छैन। अघि चाहिँ के थियो भन्दाखेरि ए आउँदाखेरि यहीँ मात्र जान्छ, यहीँ स्टेटमा मात्र जान्छ भन्ने थियो नि त होइन। अब के भयो, मल्टिपल पाथ पोसिबल भनेको छ होइन। भनेको हुन पनि सक्यो, एउटा मात्र हुन सक्यो अथवा धेरै पनि हुन सक्यो, त्यो कुरा अब भयो नि त होइन। अब यसमा चाहिँ हाम्रो के आयो, ए आउँदाखेरि दुईवटा पाथ भयो, एउटा चाहिँ Q1मै बस्न सक्यो अथवा Q2मा जान सक्यो है। अब हामीले यसमा चाहिँ ए इनपुट दिएपछि हामी Q2मा जाउँ होइन। अब हाम्रो गोल भनेको चाहिँ फाइनल स्टेटमा पुग्ने भन्ने हुन्छ है। अब हामी यहीँ किन ए आउँदाखेरि चाहिँ यहीँ स्टेटमा चाहिँ किन नबस्ने भन्दाखेरि चाहिँ हाम्रो गोल भनेको फाइनल स्टेटमा जानुपर्ने हुन्छ होइन। अनि त्यसको लागि चाहिँ हामीले के गर्ने, अब नेक्स्ट स्टेपमा चाहिँ जानु पर्यो है। अनि त्यसो ए आएर हामी यहाँ पुगिसकेपछि अब हामीसँग बी आयो, बी आएपछि हामी यहाँ पुग्यो होइन, Q3मा आयो। अब Q3 पछि त केही पनि छैन नि त, तर हाम्रो फाइनल स्टेट त होइन होइन, फाइनल स्टेट हो त यो होइन नि त होइन। तर अब हाम्रो नन डिटर्मिनिस्टिक फाइनल अटोमाटामा चाहिँ के हुन्छ भन्दाखेरि transition is a free move with no, के लेखेको छ, no without reading input भनेको मतलब चाहिँ अब हाम्रो यहाँ Q3 छ, होइन। Q3मा हामीले इनपुटै के दिएन, यो त हाम्रो इनपुट हो नि त होइन। इनपुट नै केही नदिई पनि हामी यहाँनिर जान सक्छौँ भन्ने कुरा छ कि। यसमा चाहिँ किन छ भन्दाखेरि हामीलाई यो यस्तो पोसिबल छ भनेर हामीले यो डायग्राम बनाएको हुन्छ नि त होइन। अनि यहाँ अब हामीले के भयो, बी आएपछि हामीले केही पनि इनपुट नदिएर हामीले यहाँनिर एक्सेप्टेड स्टेटमा पुग्यो। यसै गरी अब हामीले एबिबीको हेऱ्यो भने ए आउँदाखेरि हामी यहाँनिर गयो, बी आउँदा हामी यहाँनिर गयो। अब यसमा चाहिँ के भयो, बी आयो। अब बी आएपछि त अब हामीसँग जाने ठाउँै छैन नि त होइन। अनि के भयो भन्दाखेरि रिजेक्ट भयो है। अब यो लास्टको बी आएको भए हामीले चाहिँ यसलाई यता लान मिल्थ्यो होइन, तर हाम्रो यो यसमा चाहिँ इनपुट अब बी आयो, अब यो कहाँ जाने भन्दाखेरि यो कहीँ जाने ठाउँ छैन भनेको मतलब यसलाई रिजेक्ट गर्नु पऱ्यो है। यही क्वेसन हो। अब यसरी आउन सक्यो। एएबीले चाहिँ अब यो डायग्रामहरू के छ होइन, यो यसले चाहिँ के गर्छ, एक्सेप्ट गर्छ कि रिजेक्ट गर्छ कि के भनेर आउन सक्छ है। अब यस्तो चाहिँ यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि नर्मली अब हाम्रो फिजिकल वर्ल्डमा चाहिँ यस्तो अलिक पोसिबल हुँदैन होइन। किन भन्दाखेरि अब हाम्रो कम्प्युटरले हामीले किबोर्डमा अब के थिच्यो भने त्यसले अब के थिच्दाखेरि ए पनि दिने के पनि दिने गर्न त मिलेन नि त। भनेको एउटा स्टेटबाट एउटा त डिफाइन हुनु पऱ्यो नि त। किबोर्डले यो थिच्दाखेरि अथवा मैले यो क्यू भन्ने क्यू भन्ने यो हाम्रो किबोर्ड हो भने मैले ए थिच्दाखेरि त त्यो हाम्रो आउटपुट ए नै आउनु पऱ्यो नि त होइन। अब ए आउने घरि बी आउने भने त्यो त अलिक पोसिबल हुँदैन नि त होइन। यो चाहिँ हाम्रो फिजिकल मेसिनमा चाहिँ पोसिबल हुँदैन, तर म्याथमेटिकली चाहिँ यसलाई रिप्रेजेन्ट गर्छ है। अर्को भनेको चाहिँ हाम्रो फर्मल डेफिनेसन छ होइन। अब यो अघि भइहाल्यो डायग्राम चाहिँ। अनि यसमा पनि 5 टुप्पलै हुन्छ है। नन डिटर्मिनिस्टिक फाइनाइट अटोमाटामा पनि कतिवटा टुप्पल हुन्छ भनेर क्वेसन आउन सक्छ है। अहिलेसम्म हामीले पढेकोमा सबैमा 5 नै छ है। अनि पछि हामीले पढ्छौँ त्यो चाहिँ फरक पर्छ, त्यो मैले छुट्टै नोटमा लेख्छु है, लेखिदिउँला त्यो सम्झिनलाई सजिलो होस् भनेर। अनि यसमा पनि अघि जस्तै हामीले 5 टुपलहरू चाहिँ के के हो त भनेर भन्दाखेरि क्यु नोट भनेको स्टेटहरू भयो, अल्फाबेट यो भनेको अल्फाबेट भयो, ट्रान्जिसन फङ्सन भयो होइन, स्टार्ट स्टेट भयो, यो भनेको एक्सेप्टेड स्टेट भयो है। स्टेट्सहरू भनेको यस्तो Q1 Q2 Q3हरू भयो। अनि अल्फाबेट भनेको यो ABC यस्तो खालको भ्यालुहरू यहाँनिर भयो। अनि ट्रान्जिसन फङ्सन भनेको यो यहाँदेखि यहाँ इनपुट दिँदाखेरि कहाँ जान्छ भन्ने कुरा भयो, एउटा एमा जान सक्यो अथवा Q2मा जान सक्ने भन्ने कुरा भयो। अब हाम्रो स्टार्ट स्टेटहरू के के हो, क्यु not चाहिँ स्टार्ट स्टेटहरू चाहिँ हामीले सुरुमा डिफाइन गर्नु पर्यो। अनि हाम्रो चाहिँ के हुनु पर्यो, एक्सेप्टेड स्टेट भनेको कुन हो भनेर हामीले सुरुमा डिफाइन गर्नु पर्यो है। अब यो भनेको ट्रान्जिसन फङ्सन है। यो ट्रान्जिसन फङ्सन खासै त्यो बुझिराख्नु चाहिँ पर्दैन, जस्तै यसले चाहिँ के गर्छ भन्दा बुझिराख्नु पर्दैन भन्नाले एउटा स्टेटबाट अर्को स्टेटमा चाहिँ जान्छ भन्ने कुरा अघि मैले ट्रान्जिसन म्याट्रिक्सबाट पनि तपाईँहरूलाई एक्सप्लेन गरेको थिएँ नि होइन, त्यो कुराहरू चाहिँ छ, यसमा पनि त्यही नै हो। यो हाम्रो लास्ट टपिक हुन्छ आजको लागि है। अनि के छ भन्दाखेरि एउटा क्वेसन आएको थियो जस्तो लाग्यो पहिला, कसैले दिएको छ भने यो हाम्रो पम्पिङ लेमाले चाहिँ के गर्छ भनेर, रेगुलर के गर्छ, के को लागि युज हुन्छ भनेर चाहिँ त्यो आएको थियो जस्तो लाग्थ्यो है। मैले त्यो एउटा क्वेसन चाहिँ आएको थियो भने जस्तो लाग्थ्यो, कसले हो होइन। अनि के भन्छ पम्पिङ लेमाले चाहिँ के गर्छ भनेको मतलब चाहिँ हामीले पम्पिङ लेमाले चाहिँ हाम्रो रेगुलर ल्याङ्ग्वेज हो कि होइन भनेर प्रुभ गर्नको लागि चाहिँ काम लाग्छ भन्ने कुराहरू चाहिँ यसको इम्पोर्टेन्ट हुन्छ है। अब हामीले यहाँ यो रेगुलर ल्याङ्ग्वेज, कुनै पनि ल्याङ्ग्वेज चाहिँ रेगुलर हो कि होइन होइन, त्यो कुराहरू चाहिँ हामीले डिटरमाइन गर्नलाई चाहिँ पम्पिङ ल्याङ्ग्वेज, पम्पिङ लेमा युज गर्छ है। For every regular language there is a number p pumping length such that होइन, यो यस्तो यो डेरिभेसन चाहिँ चाहिएन होइन। यस छ भने चाहिँ हाम्रो यस बिलोङ्स टु ए छ अनि यसको लेन्थ चाहिँ पी छ, ग्रेटर देन पी छ भने हामीले यसलाई एसलाई चाहिँ हाम्रो एस एक्सवाइजी, एस भनेको स्ट्रिङ भनेको हाम्रो एबिसी भने जस्तै यो छ भने चाहिँ के हुन्छ, एउटा भनेको एक्सवाइजी यो भ्यालु छ, यो आई छ, यो वाइआई छ, बिलोङ्स टु ए हुनु पर्यो। अनि यो वाइआई भनेको चाहिँ हाम्रो ग्रेटर देन 0 हुनु पर्यो भनेको मतलब चाहिँ यहाँनिर हेरौँ है, यो एक्स वाइआई जी छ होइन, वाइआई ग्रेटर देन 0 हुनु पर्यो भनेको चाहिँ हामीले यहाँभित्र चाहिँ जति पनि हाल्न मिल्यो, वाइ चाहिँ ग्रेटर देन 0 भनेको 1 2 अथवा 0 पनि हुनसक्यो अथवा बढी पनि हुनसक्यो भन्ने कुरा भयो है। अनि यो पम्पिङ लेन्थ भनेको छ नि, यो यस्तो त्यो टर्मिनोलोजीबाट पनि बुझ्न सकिन्छ। पम्पिङ लेन्थ भनेको नर्मली एक्सवाइजी यसको लेन्थ छ होइन, यसको लेन्थ 3 छ भने हामीले चाहिँ यसको लेन्थलाई इन्क्रिज गरेर चाहिँ हामीले यो रेगुलर ल्याङ्ग्वेज हो कि होइन भन्ने डिटरमाइन गर्नको लागि चाहिँ युज गर्छ होइन। अनि त्यसै गरी वाइ चाहिँ हाम्रो इम्टी हुनु भएन होइन। अनि एक्स र वाइको लेन्थ चाहिँ हाम्रो के हुनु पर्यो, लेस देन पी हुनु पर्यो है। यसमा खासै अरू धेरै कुराहरू कन्सेप्टहरू लिइराख्नु पर्दैन। नर्मल्ली भनेको पम्पिङ लेमाले चाहिँ के गर्छ भन्दाखेरि हामीले चाहिँ रेगुलर ल्याङ्ग्वेज हो कि होइन भनेर डिटरमाइन गर्नको लागि चाहिँ युज गर्छ। अनि त्यो चाहिँ कसरी गर्छ भन्दाखेरि पी भ्यालु, हाम्रो पी भ्यालु हुन्छ, त्यो चाहिँ हामीले त्यो पी भ्यालुले चाहिँ हामीले यो स्ट्रिङलाई चाहिँ इन्क्रिज अथवा डिक्रिज गराएर त्यो रेगुलर ल्याङ्ग्वेज हो कि होइन भनेर चाहिँ हामीले डिटरमाइन गर्छौँ है। ठिकै छ, अब आजलाई चाहिँ अब यति नै गरौँ होइन। कति भयो अब, 8 बजेछ, अलि कम कन्टेन्ट चाहिँ छ। ठिकै छ, मेरो अब एउटा क्लास छ भोलि छ, कन्टेक्स्ट फ्री ग्रामरहरू पढाउँछु म। अनि आजको लागि चाहिँ अब आज यो हाम्रो इन्ट्रोडक्सन जस्तो छ होइन, यसमा चाहिँ थोरै नै कन्टेन्ट छ। यहाँसम्म कि नबुझेको केही छ भने मलाई चाहिँ जस्ट रिच आउट गर्नु। अनि जस्ट एमसिक्यूहरू अझै भोलि चाहिँ हामी मेरो क्लासमा चाहिँ फेरि डिटेलमै चाहिँ डिस्कस गर्छौँ है त। यो।